बाहिर राम्रो राम्रो देशहरू राम्रो अवसर छोडेर आउनु भएको छ, सन्तुष्ट हुनुहुन्छ यहाँ के छ?
बाहिरी देश कमाइ राम्रै थियो। अब यस्तो भयो, सधैँ पैसै पैसा भनेर भएन, आफ्नो परिवार नै चाहियो होइन, परिवार नै चाहियो। त्यही भएर मैले चाहिँ बाहिरी देश छोडेर, बाहिरी देशमा नि दुःख नगरी सुख हुँदैन होइन, त्यही भएर मैले चाहिँ बाहिरी देशलाई छोडेर आफ्नै देशमा केही गर्छु भनेर यो व्यवसायमा चाहिँ म आबद्ध भएँ।
क्वालिटीको विषयमा कुरा गर्दाखेरि हामीले नेपालकै पनि टप टप सोहरूमा हुने सम्पूर्ण सोफा डेकोरेसनहरू हामीले गरिरहेछौँ होइन। जस्तै कमेडी दरबार हामीले बनाएको हो होइन, बागमती टेलिभिजन हामीले बनाएको हो, डान्स च्याम्पियन नेपालमा चलेको सोहरू हामीले भनौँ हाम्रो उसमै बनेको हो। थिएटरहरू धेरै ठाउँबाट अर्डर आउँछ होइन, हामीले त्यो अनुसार नै बनाउँछौँ।
नमस्कार, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको एपिसोडमा फर्निचर उद्योग, घर, अफिस, होटल, व्यवसाय तथा शिक्षण संस्थाका लागि उत्पादन गर्दै आएको अनुभवी डिजाइनरहरू, दक्ष कारिगर, ग्राहकलाई राम्रो सेवा दिँदै आएको फर्निचर उद्योगको सम्भावना, अवसर र कठिनाइका बारेमा सीतापालमा रहेको हेरिटेज फर्निचर एन्ड सोफा उद्योग देखाउन गइरहेका छौँ। हजुर नमस्ते, हजुरको नाम?
नमस्कार, म ज्ञानेन्द्र थापा अनि मेरो दाइ देवेन्द्र ध्वज घिमिरे, हामी हेरिटेज सोफा कम्पनीको सञ्चालक।
हजुर
हामीले चाहिँ धेरै उहाँ दाइको चाहिँ एक्सपिरियन्स धेरै लामो समयसम्म छ, उहाँसँगै जोडेर चाहिँ म पनि आएको हो।
हजुर।
र मेरो 2004 सालदेखिको 17 सालसम्मको विदेश यात्रा थियो मेरो। अब चाहिँ नेपालमै केही गरौँ भनेर मैले चाहिँ यहाँ दाइसँग म आबद्ध भएँ र हामीले चाहिँ यो हेरिटेज फर्निचर चाहिँ हामीले सञ्चालकको रूपमा चाहिँ हामी बसेका छौँ होइन। हामीले चाहिँ क्वालिटीको सामान दिइरहेको छ हाम्रो कस्टमरहरूलाई। जस्तै हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ भिडियोमा विभिन्न डिजाइनको सोफाहरू छन्। हामीले चाहिँ 2-2-1 लोकल मुडा, युसेप सोफा, हेभीमा कर्नर सोफा, प्लस जङ्गली सिसोको सोफा, जङ्गली सिसोको खाट, दराज, डाइनिङ सबै हामीले उपलब्ध गरिरहेका छौँ। यदि हजुरहरूले यो भिडियो मार्फत हाम्रो फ्याक्ट्री भिजिट गर्नुहुन्छ भने सीतापाला चोकबाट 10 घर माथि चाहिँ हाम्रो फ्याक्ट्री रहेको छ। एकदम इजी लोकेसन छ। 10 घर माथि भने धेरै टाढा पनि छैन। हजुरले स्वयम्भूबाट आए पनि सहिलो छ, कलङ्कीबाट आउनुहुन्छ भने पनि सहिलो छ। काठमाडौँ, भक्तपुर, ललितपुरलाई चाहिँ हामीले फ्री डेलिभरी गरिदिएका छौँ। अब भ्यालीभन्दा बाहिर यदि हजुरहरूले सोफा अर्डर गर्नुहुन्छ अथवा बेड, डाइनिङ, सिसोको सोफा अर्डर गर्नुहुन्छ, पे डेलिभरी गरिरहेका छौँ। हामीले एकदम यो हलमा भएको यो जति पनि सोफाहरू छन् आउँदै गरेको चाललाई चाहिँ हामीले चाहिँ रिजनेबल प्राइसमा दिने चाहिँ निर्णय गरेका छौँ दाजुभाइको बिचमा बसेर।
यसको यो हेरिटेज सोफा भन्नुभयो होइन?
हजुर,
हेरिटेज सोफा, यसको सुरुवातको बारेमा भनिदिनु न, सुरुवात कहिलेबाट भयो, कसरी गर्नुभयो?
हामीले 2081 फागुन 15बाट सुरु गरे यो चाहिँ। दाइ चाहिँ हाम्रो मभन्दा सिनियर दाइ चाहिँ पहिला अर्को फ्याक्ट्री थियो, उहाँबाट त्यहाँबाट चाहिँ हामी यता आयौँ। हामी दुईजना सल्लाह गरेर हामी गरौँ केही न केही, हामीले चाहिँ मार्केट बाहिरी मार्केटभन्दा हाम्रो चाहिँ अलिकति डिफ्रेन्ट दिउँ भनेर।
वैदेशिक यात्राको बारेमा भन्नु न, कति वर्ष बस्नुभयो बाहिर?
वैदेशिक यात्रा म 2004 साल म दुबई 10 वर्ष, त्यसपछि म प्यासेन्जर बोक्ने क्रुज लाइनमा 7 वर्ष बसेर म अमेरिका धेरै देश मैले घुमेको छु।
अमेरिका कति बस्नुभयो नि?
अमेरिका यस्तो छ, क्रुज लाइनमा गएको 5 वर्ष भिजा अमेरिकाको, त्यसपछि त्यो जहाँ जहाँ जुन जुन देशमा पुग्छ म त्यो त्यो देशमा चाहिँ म घुमेको छु होइन।
अमेरिका भनेपछि अमेरिका छोडेर सोफा नै रोज्नुभयो अथवा फर्निचर जन्य उद्योग रोज्नुभयो है? फर्निचर उद्योग रोज्नुमा कारण चाहिँ के हो नि?
होइन, मैले चाहिँ यस्तो सोचेँ, अब म बाहिर जान्न, मेरै परिवारसँग बस्छु, त्यसको बावजुद म केही न केही गर्छु नेपालमै बसेर होइन, केही न केही गर्छु भनेर म चाहिँ यसमा लागेँ, यो सोफा एन्ड फर्निचरमा लागेँ।
के के बनाउनुहुन्छ नि यहाँ? के के बनाउनुहुन्छ तपाईँहरू यहाँ?
हामी सोफा बनाउँछौँ, बेड बनाउँछौँ, दराज बनाउँछौँ, डाइनिङ टेबल बनाउँछौँ। जस्तै हजुरहरूले घरमा ल मेरो घरमा नापेर बनाउँछु म सोफा भन्नुहुन्छ नि, हामी नापेर नि बनाउँछौँ र क्वालिटीको क्याटलग बोकेर आउनेछौँ। हजुरले छानेको कपडाको सोफा बनाएर हामी हजुरहरूलाई हजुरको घरमा ल्याएर सेट गरिदिनेछौँ।
छनौट अनुसारको हुने भयो होइन?
छनौट अनुसारको, उहाँहरूको छनौट कलर अनुसारको।
तपाईँको मुख्य बजार चाहिँ
हाम्रो मुख्य बजार काठमाडौँ, भक्तपुर, ललितपुर छँदैछ। त्योभन्दा बाहिर चाहिँ अब बाहिर जिल्लाबाट म सोरुम राख्छु, तपाईँको फ्याक्ट्रीबाट म सामान लान्छु भन्नुहुन्छ नि, उहाँलाई हामीले चाहिँ होलसेल रेटमा बाहिर जिल्लालाई चाहिँ होलसेल रेटमा यहाँबाट पठाउने छौँ।
पठाइराख्नु भएको छ?
पठाइरहेको छ।
कति लगभग लगभग 10 वर्ष भयो भन्नुभयो है?
10 वर्ष भयो, 10 वर्ष भयो हामीले यो भयो।
10 वर्ष भयो है? यो के यो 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 यिनीहरू सबै सोफा हो यो?
यो सोफा, यसलाई चाहिँ बनाना सोफा भनिन्छ।
हजुर अँ।
3जना 4जना मजाले बस्न मिल्छ, सुत्न नि मिल्छ।
ए सुत्नु पनि मिल्छ यसमा?
यो चाहिँ सुत्न नि मिल्छ, यसो यतापट्टि सिरानी राखेर सुत्न नि मिल्छ।
ए हजुर।
हजुरहरूले देख्नुहुन्छ नयाँ डिजाइनको छ।
यो बलियोको दृष्टिकोणले चाहिँ कति बलियो कति हुन्छ?
जस्तै बलियो तपाईँलाई 15 वर्ष 16 वर्ष केही पनि हुँदैन, त्यस्तो क्वालिटी हो।
वारेन्टी ग्यारेन्टी के हुन्छ तपाईँहरूको सामानको? वारेन्टी ग्यारेन्टी चाहिँ के हुन्छ नि?
वारेन्टी दिएरै पठाएको छ हामीले गेस्टहरूलाई। अहिलेसम्म हामीले सेल गरेको सोफा, फर्निचर, बेड, डाइनिङ टेबलहरू कतैबाट पनि कम्प्लेन आएको छैन, कहीँबाट पनि फोन आएको छैन।
ए कम्प्लेन आएको छैन? कम्प्लेन आयो भने चाहिँ
आयो भने हामी इमिडिएटली हाम्रो कालीगढहरूलाई उहाँको घरमा पठाउँछौँ, के भयो रहेछ भनेर हामी चाहिँ बनाइदिन्छौँ।
बनाइदिनुहुन्छ, रिपेयरिङ गर्नुहुन्छ।
राख्नु।
अनि यो सोफाहरू है, के के सोफा हो नि यो?
यो चाहिँ युरोपियन डिजाइनमा निस्किया नयाँ सोफा, एकदम फिनिसिङ हेर्नु हजुरले होइन, फिनिसिङ हेर्नु, युरोपियन डिजाइनमा बनेको छ।
हजुर अँ।
यसमा टेबल पाउनुहुन्छ, दुईवटा ठुल्ठुलो मुढा छ होइन। हजुरको 10 बाई 12 रुममा यो सोफा मजाले जान्छ।
यहाँ चाहिँ कतिजना बस्नु मिल्ने रहेछ यसमा?
यसमा 7जना 8जना मजाले बन्यो, ठिक छ, ठिक।
त्यही 15-20 वर्ष ठिक छ यो पनि। अरू अरू अन्य सोफाहरू यो चाहिँ के हो नि यो?
यो पनि एउटा नयाँ डिजाइनको निकालेको छ हामीले, 3-2-1 मा निकालेको छ यो पनि होइन।
ए हजुर
यो पनि राम्रो फेब्रिकको क्वालिटी हालेको छ, 50 डेन्सिटीको फर्म छ, बस्दाखेरि लचकदार छ।
हजुर।
देखिरहनु भएको छ हजुरहरूले, सोफा देख्न सक्नुहुन्छ। यो सोफा हेर्नु, यो सोफा मैले मार्केटमा देखेको छैन होइन।
यो चाहिँ हजुर।
यो सोफा होइन, यो सोफा त्यो सोफा मार्केटमा देखेको छैन। अनि मार्केटमा भनेको यस्तै यस्तै सोफाहरू अहिले सेल गरिरहनु भएको छ उहाँहरूले होइन।
हजुर अँ।
हामीले चाहिँ अलिक नयाँ नयाँ डिजाइनको देखाइरहेको छ। यो हेर्नु होइन, यो पनि नयाँ डिजाइनको छ,
हजुर।
यो पनि भयो।
यो के हो नि यो? के हो नि यसको नाम चाहिँ?
यो जङ्गली सिसौको सोफा, प्योर जङ्गली सिसौको सोफा होइन।
ए जङ्गली सिसौ।
यसमा जङ्गली सिसौको सोफा, जङ्गली सिसौ काठ आइहाल्छ होइन।
जङ्गली सिसौ पनि आउँछ? यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ नि? काठहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
हामीले चाहिँ यहीँ काठमाडौँभित्रको चिरानामा गएर लिएर आउँछौँ, छानी छानी लिएर आउँछौँ।
ए हजुर। ए हजुर।
कस्टमरको अर्डर आएपछि हामी त्यो काठ छान्न जान्छौँ, त्यहाँबाट गएर
यो चाहिँ जङ्गली सिसौ भन्नुभयो। जङ्गली सिसौ र अर्को नर्मल सिसौमा चाहिँ के फरक हुन्छ नि?
नर्मली सिसौ भनेको खेतीको सिसौ चाहिँ किरा लाग्छ, यसमा चाहिँ किरा लाग्दैन, किरा लाग्दैन यसमा।
ए हजुर। ए यसमा किरै लाग्दैन?
यो चाहिँ एकदम पाकेको काठ, चिर्दा पनि रेसा रेसा देख्नुहुन्छ।
हजुर अँ।
झन् पोलिस लगाएपछि चाहिँ यसको चाहिँ कलरै अर्को हुन्छ। हजुरहरूले कुन कलर भन्नुहुन्छ त्यही कलरमा निस्किन्छ यो।
ए अनि यो चाहिँ के हो नि यो?
यो पनि जङ्गली सिसौकै हो, यो पनि जङ्गली सिसौ
हजुर। ए जङ्गली सिसौ हो यो पनि? के यो सुत्नु पनि मिल्ने बस्नु पनि मिल्ने हो कि के खाले?
हो। यो चाहिँ बस्न नि मिल्ने, सुत्न नि मिल्ने बेड टाइपको छ। यो 6 सिटरको बनेको छ, 6 सिटर बनेको।
हजुर हजुर
यो 9 सिटर ठुलो रुम हुने कस्टमरहरूमा यो जान सक्छ।
हजुर
अनि देख्न सक्नुहुन्छ, बेड देख्न सक्नुहुन्छ, यो दुइटै जङ्गली सिसौको हो, दुइटै जङ्गली सिसौको हो बेड।
हजुर।
अर्डर अनुसार हामी बनाउँछौँ, हाइड्रोलिक बेड, नर्मल बेड अनि प्लस काठको बेड बनाउनु अर्डर दिनुहुन्छ नि हामी बनाउने छौँ।
जङ्गली सिसौको बनाउँछौँ काठहरू भन्नुभयो है, यो सोफाहरू फर्निचरहरू सबै जङ्गली प्रायः जङ्गली सिसौको बनाउँछौँ भन्नुभयो।
हजुर, अर्डर अनुसार हामी बनाउँछौँ।
अनि अरू अरू ठाउँमा बनेको सोफाहरू, खाटहरू, फर्निचरका सामानहरू तपाईँहरूकोमा विशेष फरक चाहिँ के छ नि?
हामीले चाहिँ क्वालिटीको दिएका छौँ। अब कस्टमरहरूले आज नचिने भोलि चिन्नुहुन्छ भनेर हामीले चाहिँ क्वालिटी दिएको छौँ होइन।
हजुर।
अब उहाँहरूले आएर हेर्न पनि सक्नुहुनेछ जङ्गली सिसौ हो कि होइन भनेर होइन। त्यही अनुसार नै हामीले चाहिँ जङ्गली सिसौ पनि
नर्मल मान्छेले त सबैले त चिन्दैन नि त होइन? त्यो नचिन्ने मान्छेहरूलाई चाहिँ कसरी विश्वस्त पार्नुहुन्छ नि काठको बारेमा?
होइन, उहाँहरूलाई हामीले बुझाउँछौँ, यसको बारेमा व्याख्या गर्छौँ होइन। यो भने यो हो, यो भने त्यो भने त्यो हो, यो मोडुलर सोफा लानुहुन्छ भने यो काठले बन्छ, यो लानुहुन्छ भने यो काठले बन्छ भनेर हामीले चाहिँ उहाँलाई।
अर्को कुरा मान्छेहरूले वारेन्टी ग्यारेन्टी हेर्छ कि होइन?
यो जङ्गली सिसौ त फ्रेम त लाइफ ग्यारेन्टी नै भयो है, लाइफ ग्यारेन्टी।
ए लाइफ ग्यारेन्टी नै?
यो फ्रेम त हजुरहरूले उचाल्नै सक्नुहुन्न, यति हेभी हुन्छ होइन। यो लाइफ ग्यारेन्टी नै गयो।
यो फर्म र कपडा त 15-20 वर्ष केही हुँदैन। इनकेस त म चाहिँ अब यो मन परेन कपडा भन्नुहुन्छ भने हामी नै ल तपाईँ कहाँ ल्या, म तपाईँ कहाँ चेन्ज गर्छु भने हामी चेन्ज गरिदिन सक्छौँ। यो चाहिँ कपडा उहाँलाई चाहिँ अब यो पुरानो कपडा भयो, अब म नयाँ कलरको हाल्छु भन्यो भने गर्न सकिन्छ।
ए कपडा चाहिँ ए हजुर। अरू अरू के के बनाउनुहुन्छ नि अरू चाहिँ?
हाम्रो स्पेसल यही हो, हाम्रो अब सोफा एन्ड फर्निचरको फ्याक्ट्री हो।
हजुर।
अब हामीले modular sofa, three seat sofa, तपाईँलाई 2 to 1 sofa, local मुढा सोफा, अब यो हेभीमा एल कर्नर सोफा पनि भयो, त्यसपछि you shape सोफा होइन, त्यस्तो त्यस्तो हामी बनाउँछौँ।
हजुर।
अनि बेड, दराज, डाइनिङ अर्डर अनुसार हामी बनाउँछौँ।
बजार चाहिँ बिक्री वितरण कसरी गरेर राख्नु भएको छ? अनलाइनबाट पनि गर्नुहुन्छ कि मान्छेहरू डाइरेक्ट यतै आउने कि कसरी गर्नुहुन्छ?
अनलाइन पनि छ।
बजार चाहिँ के छ नि?
बजार यस्तो छ, हामी अनलाइन पनि चलाउँछौँ।
हजुर।
अनलाइन हेरेर नै आउनुहुन्छ, वाकिङ गेस्ट नि भिजिट गर्नुहुन्छ, अनि आफन्त चिनजानको नाताले पनि हामीले गरिरहेका छौँ,
ए बजार चाहिँ त्यसै गरेर राख्नु भएको छ है।
त्यसरी गरिरहेको छ।
तपाईँहरूको आफ्नो आउने चाहिँ एउटै ठाउँबाट भन्नुभयो है, काठहरू यताउता कच्चा पदार्थहरू, अरू सोफाहरू यसो पाउने अलग अलग होला नि त, यो फर्महरू अरू अरू के के चाहिन्छ त्यो सामानहरू चाहिँ कहाँबाट आउँछ?
एउटै ठाउँबाट सबै हामीले यहीँ काठमाडौँ होलसेलबाट लिएर आउँछौँ।
ए हजुर,
जस्तै फर्म भयो, तपाईँलाई कपडा भयो, काठ भयो होइन, यहाँ अब सोफामा लाग्ने मेटेरियलहरू हामी काठमाडौँबाटै लिइरहेका छौँ।
लिएर आउनुहुन्छ है।
हजुर,
टेबलहरू पनि भने जस्तै बनाइदिनुहुन्छ है।
टेबलहरू जस्तो डिजाइन दिनुहुन्छ बन्ने छ हामीसँग।
लगानी कति लाग्दो रहेछ सर यो फर्निचर उद्योगमा चाहिँ के रहेछ लगानी? तपाईँहरूले कति गर्नुभयो, के गर्नुभयो?
लगानी हाम्रो त अब दाजुभाइले हिसाब किताब गरेको छैन, ठुलै भइसक्यो, ठुलै भइसक्यो।
झन्डै झन्डै अनुमानित
अनुमानी अब 600 होला, 70-80 जति 600 होला।
70-80 लाख है। सुरुवात चाहिँ कतिबाट गर्नुभयो नि? सानो के कसरी गर्नुभएको थियो सुरुवात चाहिँ?
सुरुवात त भनेको हाम्रो दाजुभाइमा कति एमाउन्ट छ त्यही अनुसारले हामी गर्दै गयौँ, गर्दै गयौँ।
10 वर्ष अगाडिको लगानी सम्झिनुहुन्छ, यति थियो यसरी गऱ्यौँ भनेर?
अब त्यो चाहिँ मैले भन्दा पनि मेरो सिनियर दाइ हुनुहुन्छ होइन, उहाँले चाहिँ भन्नुहुन्छ होइन, लगानी चाहिँ हाम्रो मेहनत, सङ्घर्ष, दुःख धेरै छ हाम्रो यसमा।
हजुर। ए हजुर।
बिहानदेखि आएदेखि बेलुकासम्म हामी दौडिरहेको हुन्छौँ। सङ्घर्ष दुःख धेरै छ, लगानी ठुलो छ होइन, गरिरह
ग्राहकहरू के भन्नुहुन्छ नि तपाईँहरूको यहाँबाट एकपल्ट सामान किनिसकेको ग्राहकहरू चाहिँ के भन्नुहुन्छ?
होइन, उहाँहरू सन्तुष्टि नै हुनुहुन्छ, उहाँहरू सन्तुष्टि नै हुनुहुन्छ।
ए हजुर।
जति पनि कस्टमरले सामान लानु भएको छ यहाँबाट, उहाँहरू त्यति बेहोसी हुनुहुन्न, सन्तुष्टि, एकदम सन्तुष्टि हुनुहुन्छ। क्वालिटी देखाउँ त हामीले उहाँ
यो चाहिँ के ब्याङ्केटहरूलाई बनाउनु भएको क्या हो, पार्टी हलहरूलाई जस्तो बनाएको जस्तो छ त नि यो?
कुन चाहिँ यो सोफाहरू
होइन त्यो सिट चाहिँ किङ साइज
सिट चाहिँ अब उहाँहरूको चोइस अनुसार, अब जस्तै यो या यो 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 बस सोफा हुन्छ, यो चाहिँ स्पेसली ठुलो ठुलो भिआइपी अफिसमा बस्ने, यो चाहिँ यो एउटा छ, त्यो अर्को कलर छ, हामीले अफिसहरूलाई दिइरहेका छौँ यस्तो सोफाहरू।
सोफा, यो के कुर्सी हो के हो यो? हजुर। तपाईँहरू यो सोफाहरू यो फर्निचरका सामानहरू चाहिँ कसरी बनाउनुहुन्छ नि?
हाम्रो चाहिँ बनाउने ठाउँ र यो सोरुम एकै ठाउँमा छ।
हजुर
जस्तै उतापट्टि साइडमा हाम्रो बनाउने छ, त्यहाँ अर्डर भएको चाहिँ त्यहीँबाटै कस्टमरको अफिस, घर, होटल, रेस्टुरेन्ट कहाँ कहाँबाट अर्डर गर्नुभएको त्यहाँबाटै उहाँको घर, अफिस, होटलमा जान्छ।
हजुर।
अनि स्टाफ फ्री अर्डर अब कम छ, स्टाफ फ्री छ भने चाहिँ त्यो चाहिँ बनाएर राखेको सोफाहरू चाहिँ यो हलमा छ। हाम्रो बनाउने ठाउँ र सोरुम चाहिँ एकै ठाउँमा छ। हजुरहरूले चाहिँ हाम्रो फ्याक्ट्रीको लोकेसन थाहा पाउनको लागि चाहिँ इजी चाहिँ हाम्रो सीतापाला चोकबाट रामकोट जाने उकालो 10 घर माथिबाट देख्न सक्नुहुन्छ हाम्रो हेरिटेज सोफा एन्ड फर्निचर भनेर। अनि
यसमध्ये चाहिँ बढी रुचाइएको फर्निचर चाहिँ कुन हो नि? के रुचाउनुहुन्छ मान्छेहरूले अहिले तपाईँको उत्पादनमा चाहिँ सबैभन्दा बढी रुचाइएको उत्पादन चाहिँ?
रुचाएको उत्पादन भन्नाले कस्टमरको ऊ हेरेर हुन्छ। अब उहाँसँग पैसा छ भने यो सिसौको रुचाउनु भएको छ होइन।
कति कति पर्ने खाले हो नि यो? कस्टको हिसाबले कति कति पर्ने खाले के छ?
यो चाहिँ जस्तै हामीले चाहिँ 1.5 लाख भनिरहेको छौँ, एक सिट फ्री गरेर 1.25सम्म चाहिँ यो जान्छ, यो बेचिरहेको छौँ होइन। अब त्यही अब एक सिट फ्री गरिदिइराखौँ। रुचाएको चाहिँ कस्टमरले बजारमा मार्केट चाहिँ लिइरहेको चाहिँ धेरै सोफाको इन्क्वायरी आउने चाहिँ यही सोफालाई हो, सिसौको, जङ्गली सिसौलाई।
ए जङ्गली सिसौको यो बनेको यो चाहिँ है।
हजुर, जङ्गली सिसौको चाहिँ धेरै रुचाउनुहुन्छ। अब उहाँहरूको अब कस्तो छ त अवस्था, म यो लान सक्छु कि सक्दिनँ, अथवा उहाँहरूले यो सक्दिनँ म चाहिँ यसमा जान्छु भने नि विभिन्न डिजाइनको कलरको कलरफुल सोफाहरू छन्। तपाईँलाई
कतिदेखि कतिसम्म छ नि न्यूनतम यतिदेखि हाइएस्ट चाहिँ यतिसम्मको?
जस्तै त्यो दिवान सोफा हामीले 12,500 भनौँ न, 12,500लाई अहिले 11,000 दिएको छ, त्यहाँदेखि स्टार्ट
11,000को सोफादेखि 1.5 लाखको सोफासम्म छ।
1.5 लाखको सोफासम्म यहाँ बन्छ
ए सस्तो खोज्नेले 11,000 नि पायो, महँगो खोज्नेलाई चाहिँ राम्रो खोज्ने जङ्गली सिसौको खोज्ने हो भने चाहिँ 1,20,000 30 40 50 हजारसम्म पनि पर्ने भयो होइन?
पाइयो। महँगो 1.5 लाख होइन, 30 40 50 60 अब कसरी जान्छ त्यो त अब होइन, सिटीको हिसाबले हुन्छ।
तपाईँहरूलाई आफैलाई मन पर्यो, आफैलाई आफ्नो उत्पादन चाहिँ विशेष यो चाहिँ भयो है भन्ने त्यस्तो केही छ
जस्तै हाम्रो स्टार्टिङदेखि अहिलेसम्म हेर्दाखेरि हाम्रो कम्पनीमा इजी बनाएको चाहिँ यही सोफाले हो हामीलाई हो, किनकि यो चाहिँ मार्केटले खाइरहेको छ, धेरै ठाउँमा पनि छैन यो बनाउने ठाउँ, कतै कतै छ, तर उहाँहरू अब कस्टमरहरू त जान सक्नुहुन्छ, कहाँ सस्तो पाउँछ त्यहीँ भन्नुहुन्छ।
हो?
तर हाम्रो चाहिँ स्पेसली चाहिँ क्वालिटी, क्वान्टिटी होइन क्वालिटी दिइरहेका छौँ। त्यही भएर कस्टमरहरूले आउनुहुन्छ, ल मलाई यो बनाइदिनु भन्नुभयो भने यो डिजाइनमा यति सिटको बनाइदिनु भने हामी रेडी छौँ।
बाहिर राम्रो राम्रो देशहरू राम्रो अवसर छोडेर आउनु भएको छ, सन्तुष्ट हुनुहुन्छ यहाँ के छ?
बाहिरी देश कमाइ राम्रै थियो, अब यस्तो भयो सधैँ पैसै पैसा भनेर भएन, आफ्नो परिवार नै चाहियो होइन, परिवार नै चाहियो। त्यही भएर मैले चाहिँ बाहिरी देश छोडेर, बाहिरी देशमा नि दुःख नगरी सुख हुँदैन होइन, त्यही भएर मैले चाहिँ बाहिरी देशलाई छोडेर आफ्नै देशमा केही गर्छु भनेर यो व्यवसायमा चाहिँ म आबद्ध भएँ।
अहिले सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टै छु, सन्तुष्टै छु।
यो फर्निचरहरूको के छ सर, चाडबाडमा यताउतामा तलमाथि हुने केही अफरहरू यताउता केही छ?
छ अफर छ, अब आउँदै गरेको चाडबाडलाई अफरमा दिनेछौँ हामी सोफाहरू, बेड दराज डाइनिङ टेबलहरू पनि अफरमा राखिदिनेछौँ।
हजुर।
हजुरहरूले आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ, फ्याक्ट्री भिजिट गर्न सक्नुहुन्छ, अथवा हजुरले हाम्रो पेज हेरेर चाहिँ ल मेरो घरमा आउनुहोस्, रुम नापौँ, कति सिट आउँछ, कुन क्वालिटीको हाल्ने, कुन डिजाइनको हाल्ने भन्नुहुन्छ भने हामी हजुर घरमा भिजिट गर्नेछौँ।
के के हुन्छ नि अफर अहिले चाहिँ के छ तपाईँहरूले विगतको वर्ष चलाएको अफरहरू कुन कुन हुन्छ, विशेष चाडपर्वलाई ख्याल गर्ने कुन हुन्छ, त्यस्तो के हुन्छ?
जस्तै अहिले चाहिँ अर्डरको त अर्डरै भइहाल्यो, हामी कस्टमरसँग डाइरेक्टै कुरा गरिसकेको छ कति रेटमा गयौँ। यहाँ भएको सोफाहरू चाहिँ देखिरहनु भएको छ, यहाँ भएको कलरफुल सोफाहरू हेभी सेटहरू पनि छन्, यु सेप पनि छन्, 2 to 1 छन्, लोकल मुडा पनि छन्, 3 सिटर पनि छन्, दिवान पनि छन्। भिजिट गर्नुहुन्छ, आउनुहुन्छ, तपाईँको यस्तो देखाएको छु आउनुहुन्छ भने हामी चाहिँ सोफा एकदम होलसेल रेटमा चाहिँ यो हलमा भएको चाहिँ होलसेल रेटमा दिइरहेका छौँ। अहिलेको यो चाडबाड अब चाहिँ कन्टिन्यू चाडबाड आउँदैछ नि, हजुरहरूले सोफा राख्न चाहनुहुन्छ अथवा बेड राख्न चाहनुहुन्छ अथवा दराजको गर्नुहुन्छ भने हामीले होलसेल रेटमा दिन्छौँ, दिन्छौँ।
ए होलसेलमा पनि दिनुहुन्छ। कहिलेसम्म हुन्छ यो अफर, विशेष यतिसम्म भन्ने हुन्छ कि के हुन्छ?
अब तिज भयो, तपाईँलाई दसैँ तिहार भयो, त्यसपछि बिहा वर्तमान चलिरहन्छ, यो अफर त हामीले दिइरहेका छौँ। यो चाहिँ यहाँ यो हलमा भएको चाहिँ अफरमा लान सक्नुहुन्छ अहिले
ए यहाँ भएको अफरमा लान सकियो 11,000बाट 1,50,000सम्म, त्यसमा पनि डिस्काउन्ट छ।
सकियो 1000सम्म छ, डिस्काउन्ट गरेर हामी दिन्छौँ।
स्पेसल डिस्काउन्ट गरेर दिनुहुन्छ। डेलिभरी फ्री छ भन्नुभयो होइन?
काठमाडौँ भक्तपुर ललितपुर डेलिभरी फ्री छ, out of valley pay delivery हो। उहाँहरूले चाहिँ अब म घरमा हाल्न पनि सक्छु भन्नुहोला, अथवा म तपाईँको फ्याक्ट्रीको राम्रो क्वालिटी छ, राम्रो सोफा छ भने म सोरुम राख्न चाहन्छु भनेर आउनुहुन्छ भने उहाँहरूलाई स्वागत छ, हामी पुऱ्याइदिनेछौँ उहाँको
वारेन्टी ग्यारेन्टीको ढुक्क भएर लाँदा हुन्छ होइन?
लाँदा हुन्छ ढुक्क भएर।
अनि कसैले मेरो घरमा पुरानो सोफा छ होइन, अनि त्यसलाई चाहिँ एक्सचेन्ज गर्नुपर्ने ला कहाँ गर्ने होला भनेर सोचिराख्नु भएको मान्छेहरूलाई चाहिँ तपाईँहरूको के छ नि?
जस्तै यो कुरा राम्रो कुरा गर्नुभयो तपाईँले, हामी रिपेयरिङ पनि गरिदिन्छौँ, एक्सचेन्ज पनि गरिदिनेछौँ, तर हजुर घरमा आएर हामी सोफा हेर्नेछौँ र हाम्रो फ्याक्ट्रीबाट हाम्रो कम्पनीबाट कुन क्वालिटीको हाल्नुहुन्छ त्यही अनुसार हामी घटाएर हजुरलाई एक्सचेन्ज पनि गरिदिन्छौँ, एक्सचेन्ज गरिन्छ, पुऱ्याइदिन्छौँ।
हजुर, ए त्यसरी एक्सचेन्ज गर्नुहुन्छ, आफैले ल्याएर पुर्याइदिनुहुन्छ। त्यस्तो छ है। अनि यो फर्निचर उद्योग व्यवसाय, फर्निचर उद्योग खोल्नलाई चाहिँ म कोही हेरिराख्नु भएको विदेशबाट देशबाट यसो जिज्ञासा लिएर चासो राखेर मान्छेहरूलाई चाहिँ यो खोल्न कति लाग्दो रहेछ, के हुँदो रहेछ, कसरी गर्ने होला भन्नेहरूलाई चाहिँ तपाईँको यो विशेष सुझाव सल्लाह अनुभव, तपाईँको अनुभवको आधारमा।
उहाँलाई यस्तो यति म यस्तो राख्न चाहिरहनु भएको छ भने हामीले चाहिँ सिकाउने छौँ उहाँलाई, होइन, उहाँलाई सिकाउने छौँ।
हजुर।
यहाँ यतिबाट स्टार्ट गरे, स्टार्टिङ त अब तपाईँले थोरैबाट गरे नि हुन्छ। थोरैबाट गर्दा गर्दा अब कस्तो छ आफ्नो क्यापेसिटी त्यही हेरेर पनि गर्न सक्ने हुनेछ। ठुलो खोल्नेलाई ठुलै एमाउन्ट लाग्यो, सानो खोल्नेलाई सानै लाग्यो। यदि यसमा चाहिँ इन्ट्रेस्ट लिन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नु, हामी सिकाइदिनेछौँ,
निःशुल्क सल्लाह सुझाव यताउता दिनलाई तपाईँ तयार हुनुहुन्छ होइन?
सल्लाह दिनेछौँ, हामी दिनेछौँ। तयार तयार।
त्यसको लागि सम्पर्क कहाँ गर्नु पर्यो? हेरिटेज?
हेरिटेज सोफा एन्ड फर्निचरलाई गर्नुहोस्। हाम्रो लोकेसन रहेछ काठमाडौँ सीतापाइलामा, हाइवे रोडबाट 10 घर माथि, इजी छ,
हजुर, जानेको कुराहरू सबै सेयर गरिदिनुहुन्छ, राम्रोसँग भनिदिनुहुन्छ।
गरिदिनुहुन्छ, हामीले गरिदिनेछौँ।
सिक्न चाहनेलाई चाहिँ
सिक्न चाहेलाई स्वागत छ, हामी सिकाइदिनेछौँ,
त्यति चाहिँ सरले निःशुल्क रूपमा गरिदिनुहुन्छ, किन आफूले पनि विदेशमा दुःख गरेर आउनु भएको छ, हेरेर आउनु भएको छ होइन?
निःशुल्क रूपमा गरिदिन्छौँ। गरेर आएको, दुःख गरेर आएको, विदेशमा दुःख गरेर आएको होइन, आफ्नै नेपालमा बसेर केही गर्छु भनेर आएको हो म।
त्यसको लागि हजुर हजुर हस्। अरू केही अन्तमा केही भन्नुपर्ने छ दर्शकहरूलाई, यो प्रोग्राम हेर्ने, यो कार्यक्रम हेर्ने, तपाईँको फर्निचर उद्योग हेर्ने मान्छेहरूलाई केही भन्नुपर्ने?
अब सबैलाई आउँदै गरेको चाडबाडलाई सबैलाई शुभकामना। र मैले भनिहालेँ अघि पनि, यहाँ यो हलमा जति सोफा छन्, फर्निचर छन्, हजुरहरूलाई एकदम होलसेल रेटमा दिन चाहन्छु। हजुरहरूले हेरिदिनु होला यो भिडियो, यो च्यानल हेरिदिनु होला र भिजिट गर्नु होला हाम्रो फ्याक्ट्री हेरिटेज सोफा एन्ड फर्निचरमा भिजिट गर्नु होला, अथवा हजुरहरूले पेज हेरेर घरमा बोलाउनुहुन्छ भने हामी आउन रेडी छौँ।
हजुर हस् हस्, धन्यवाद धन्यवाद।
ल नमस्ते।
नमस्ते हजुर।
नमस्ते।
दाजु अघि बोल्नु भएको भाइ, तपाईँ चाहिँ दाजुभाइ मिलेर व्यवसाय गरिराख्नु भएको रहेछ है, के छ अनुभव, छोटो अनुभव भनिदिनु न।
है, हजुर हजुर सर। अनुभव चाहिँ फर्निचर लाइनमा काठमाडौँमा चाहिँ धेरै अप्ठ्यारो अवस्थाहरू छ होइन, टिक्न नसक्ने पनि छ।
हजुर।
किनभने एकजनाले जे काम गरे नि त्यो धेरैजनाले सबै एउटै लाइनमा जाने, कम्पिटिसन धेरै है, कम्पिटिसन धेरै छ।
सिको गर्ने? हजुर।
तर पनि हामीलाई चाहिँ केमा डर छैन भने नि क्वालिटीको सामान बनाउँछौँ होइन, क्वालिटी खालि कस्टमाइजलाई नै बढी फोकस हो हाम्रो।
हजुर।
कस्टमाइज गरेर बनाउने भएपछि यसमा क्वालिटीमा कम्प्रोमाइज हुँदैन, किनभने यहीँ आएर हेरेर उहाँको घरमा नापेर होइन, नापअनुसार बनाउने भएपछि यसमा चाहिँ खासै त्यस्तो डर लाग्ने खाले बिजनेस चाहिँ होइन क्वालिटी दिँदाखेरि। तर समस्या कम्पिटिसन छ, सबै सबै लाइनमा छ।
कहाँबाट? हजुर, कसरी आयो यो कन्सेप्ट चाहिँ, जङ्गली सिसौको म फर्निचरहरू बनाउँछु, यो चाहिँ बलियो छ भन्ने कन्सेप्ट चाहिँ कहाँबाट ल्याउनु भयो नि?
जनरली म पहिला टुरिज्म लाइनमा काम गरेको मान्छे, कार्गो व्यवसाय हो र त्यसमा चाहिँ काम गर्दा गर्दै पछि चाहिँ टुरिज्ममा अलिकति आफ्टर भैँचालो पछि चाहिँ अलिक समस्या भयो।
हजुर हजुर।
अनि त्यसपछि नेपाली मार्केटमै काम गरौँ नि त भने होइन, त्यतिखेर पनि मेरो कार्गो व्यवसायमा नि 30-35 जनाले काम गर्थ्यो मेरो अफिसमा।
हजुर। ए।
अहिले पनि 20-25 जनाले काम गर्छन् होइन,
यहाँ प्रत्यक्ष अप्रत्यक्ष कामदार कति छ भन्नुभयो, कतिजना छन् भन्नुभयो?
20-25 जनाले काम गर्छ अहिले, 25 जना जति भनौँ, 25 जना रोजगारी पनि भयो होइन, अनि व्यवसाय पनि भयो, हामी नै चल्यौँ, उनीहरूको नि परिवार चल्यो र काम गर्नेहरूको पनि होइन, सबैजना टिमवर्क भनौँ न, टिमवर्क भयो।
ए हजुर, ए हजुर। सुरुवातीको केही कुराहरू भन्नु न, 10 वर्ष अगाडि सुरु गर्दा कसरी गर्नुभयो, के भयो?
सुरुमा त स्टडी गरेको यो नेटबाटै खोजेर होइन, अनि नेपाली व्यवसाय, नेपाली काम गर्नको लागि चाहिँ नेपालमै गर्नको लागि चाहिँ के हो भनेर बुझ्नको लागि चाहिँ अध्ययन नै गरियो, धेरै नै अध्ययन गरियो।
हजुर।
त्यसपछि जोइन्ट भेन्चरमा काम गरियो। पछि क्वालिटी, अब जोइन्ट भेन्चर भन्ने चाहिँ कस्तो हुन्छ नि, एकजना इम्प्लोइ भनौँ न, अब एकजना साथीले चाहिँ क्वालिटीसँग कम्प्रोमाइज गर्ने, एकजना नगर्ने, त्यो दुईवटा विचार भएर अनि आफै खोलौँ नि त, एक्लै गरौँ भनेर यता आइयो। यता आउँदाखेरि कस्टमाइजको सोच भयो होइन, यसको सिसाउको बारेमा नि अलि अध्ययन गरियो।
हजुर।
अनि अहिले चाहिँ रुचाइएको विषय पनि हो यो। धेरै मान्छेले मोडलर सोफा भन्दा यो काठको सोफामा अलिकति चासो पनि राख्छ, क्वालिटीमा अलिकति चासो पनि राख्छ, इन्क्वायरी धेरै आउँछ होइन, बुझ्न खोज्छन्, त्यो हो।
सुरुवातमा सुरु गर्दा अब यो क्षेत्रको खासै अनुभव पाइन्छ, यताउता हरेस खाने यताउता ए के गरेछौँ भन्ने भएन?
होइन, त्यस्तो थिएन, त्यस्तो थिएन, किनभने नढाँटिकन काम गर्ने मान्छेलाई जहाँ पनि छ
हजुर हजुर। ए ए अवसर, त्यस्तो अवसर छ।
है, अवसर छ, नढाँटिकन हामी पनि टिक्न सक्छौँ भन्ने।
हजुर।
जस्तो हामीले बनाएको त्यो डाइनिङ देखाउनुहोस् त, त्यो डाइनिङ हेर्नुहोस् न, होइन?
हजुर।
बनाएको डाइनिङ यो प्योर सिसौको हो, यहीँ बन्छ, अर्डरमा मात्रै बन्छ सर, होइन?
हजुर हजुर।
अर्डरमा मात्रै बन्छ। जहिले अर्डर आउँछ नि अर्डरमा मात्रै बनाउँछ।
ए अर्डरमा मात्रै बनाउनुहुन्छ, त्यो स्टक राख्ने भन्ने हुँदैन।
स्टक राख्ने भने चाहिँ कहिलेकाहीँ अर्डर नभएको बेलामा चाहिँ यो मोडलर टाइपको 3 सिटर जुन 20,000मा बेच्ने सोफा, होइन, 10,000मा बेच्ने सोफाहरू बनाउँछौँ स्टकमा चाहिँ।
हजुर। ए
अरू चाहिँ प्राय अर्डर नै हो, होइन?
मान्छेले रुचाउँदा चाहिँ कस्तो रुचाउने रहेछ, सस्तो महँगो ठिक्कको के?
होइन, नेपाली मार्केटमा दुई थरी मार्केट छ यो सोफा व्यवसायमा।
हजुर।
एउटा धेरै सस्तोमा खोज्नुहुन्छ उहाँहरूले चाहिँ, यो भित्र के हालेछ उहाँहरूलाई मतलब हुन्न, रेट चाहियो, सस्तो चाहियो, होइन?
मतलब
एक थरी चाहिँ भित्र के हाल्ने हो त्यो सबै चासो हुन्छ, होइन?
ए
अनि हामीले खोजेको चाहिँ त्यस्तो ग्राहक हो।
ए बुझेर आउने ग्राहक, बुझेर जसले थाहा पाएको होस्।
हामीले चाहिँ यो सोफाको विषयमा बुझ्ने कस्टमर खोजेको हो क्या। फोकस नै हाम्रो फोकस भनेको यो सम्बन्धमा पुरा जानेर उहाँले चाहिँ अनि रेट पनि जान्नुहुन्छ त्यसपछि, होइन? त्यसरी गर्नु। जस्तो हामीले सिसौको सोफा अहिले पर सिट 25,000मा बेचिरहेछौँ, होइन?
हजुर।
उहाँहरू आएर जब यसमा चाहिँ चासो राख्नुभयो, उहाँले यो बुझ्न खोज्नुभयो र यो मन पर्यो भने अब रेटमा चाहिँ केही उ गर्न सकिन्छ तलमाथि, हामी पनि कम नाफा खाएर बनाउन सक्छौँ। यसमा चाहिँ लगानी अलि बेसी छ, काठ पनि छानेर चुरो भित्रको लिएर आउनु पर्यो है।
हजुर हजुर।
घरको खेतीको सिसौ गर्दाखेरि चाहिँ अलिकति किरा लाग्ने सम्भावना बढी बनाएको थियौँ पनि हामी, त्यहाँ काठ छ, होइन, सेट नै फुटाएर फेरि अर्को बनाएको छौँ। त्यही भएर अलिकति महँगो पर्छ यो जङ्गली सिसौ, चुरो सिसौ खोज्दाखेरि अलिकति महँगो पर्छ। हामीले यो सँगसँगै खाट दराज, होइन, दराज यो हामीले यो बेडलाई 1 लाखमा बेच्छौँ हामी।
हजुर हजुर। ए बेडलाई चाहिँ?
हजुर, 1 लाखमा बेच्छौँ।
ए हजुर।
अलिकति रेटमा तलमाथि भन्ने हुन्छ, होइन, नेगोसिएसन गर्न मिल्छ, होइन।
यो पनि जङ्गली सिसौको भन्नुभयो है?
जङ्गली सिसौको, प्योर जङ्गली सिसौको बनाउँछौँ, होइन।
हजुर। यो सुरुवाती व्यापार सम्झिँदा र सुरुवात त्यो दिनहरू सम्झिँदा अहिले सम्झिँदा कस्तो लाग्छ नि?
होइन, सुरुदेखि नै यत्तिकै हो अवस्था, एउटै हो फ्लो।
ए फ्लो एउटै नै हो? हजुर।
अर्डरमा मात्रै गर्ने भएपछि हात खाली छैन, कमा छैन, होइन, हात खाली छैन, कमा छैन।
ए हजुर। ए अर्डरमा मात्र गर्दा चाहिँ?
अनि हजुर, इम्प्लोइहरूले अब टाइममा तलब पनि दिइरहेकै छ, होइन।
हजुर।
अलिकति अब काठमाडौँमा भनौँ न हामी 25जनाले काम गऱ्यो भने 25 इन्टु 5 गऱ्यो भने पनि, होइन, 125जना त बाँचेका छन् नि यसबाट।
हो।
औषधि उपचार भएको छ, स्कुल भएको छ, होइन, सबै कुरो भएको छ नि। यसैमा निर्भर भएर बस्ने लामो समयदेखि काम गर्ने कर्मचारी छ, खुसी नै
के छ, खुसी हुनुहुन्छ अहिले? अब 1-2 वर्षमा यहाँ पुर्याउँछु म यो मेरो व्यवसायलाई, यस्तो योजना केही योजनाहरू तपाईँसँग?
होइन। सोच अलिकति मोडलाइज गर्ने सोच हो, तर अहिले मार्केट एकदम स्टेबल छ, होइन।
हजुर।
अब फेरि हाम्रो व्यवसाय भने चाहिँ कस्तो हो भने अन्तिममा हुने काम, घर बनाउनु भयो कुनै एकजना, होइन, अनि घर बनाइसकेपछि सबभन्दा पछाडिको काम यो हो है, र सबभन्दा खर्चिलो इन्टेरियर भनौँ न, भित्रका सामानहरूमा अलिकति खर्चिलो काम पनि हो यो।
हजुर।
रेटको विषयमा चाहिँ के हुन्छ नि, उहाँहरूले मेन फर्म, कपडा, काठ कस्तो छान्नुहुन्छ त्यो अनुसार रेट बन्ने हो। मलाई 15,000मा सोफा चाहियो, बन्यो, होइन, अनि बनाइन्छ, बन्छ।
तपाईँहरूले नै बनाइदिनुहुन्छ? 15,000मा चाहियो भने नि बनाइदिनुहुन्छ, 1,50,000मा चाहियो भने नि बनाइदिनुहुन्छ?
त्यही डिजाइन फेरि 1 लाखमा चाहियो, बन्छ, होइन, त्यस्तो हो। यसको फिक्स रेट भन्ने चाहिँ हुँदैन है।
हजुर हजुर
तर के हुन्छ भने क्वालिटी अनुसारको रेट हुन्छ। तपाईँलाई सस्तो चाहियो, सस्तो बन्यो। जस्तो यो भयो नि, यो 10,000मा आयो, हजुर 10,000मा आयो, होइन, दुईजना बस्न मिल्छ आरामसँग, 10,000को।
हजुर। ए यो हजुर।
यो चाहिँ मैले मेरो एउटा युकेको साथी थियो, अनि उहाँको पनि सोफा फ्याक्ट्री, अनि उहाँले मलाई डिजाइन दिनुभएको र अहिले काठमाडौँमा लगभग अरूले बनाएको छैन, बनाए पनि यो सेपमा निकाल्न सकेको छैन।
हजुर। ए यो चाहिँ नाम, यसको नाम चाहिँ के भन्नुभयो?
यो सोफाको नाम नै हेरिटेज।
ए हेरिटेज।
हजुर, हेरिटेज सोफा है।
यो चाहिँ के हो? महँगो चाहिँ कतिको हुन्छ नि?
यो चाहिँ 10,000 पर सिटमा दिन सकिन्छ होइन।
हजुर।
यसमा हाल्ने हजुर वारेन्टी त सबै सोफामा हुन्छ, सबै सोफामा वारेन्टी हुन्छ, यसमा पनि हुन्छ, 10 वर्ष वारेन्टी सबै सोफामा हुन्छ।
वारेन्टी ग्यारेन्टी? हजुर। ए 10,000 पर सिटको 10 वर्ष वारेन्टी।
हजुर,
अरू कुन कुन भन्नुभयो? यो थ्री सिटर, यो चाहिँ 6 सिटर कति?
3 सिटर छ, बोस टाइपको चेयर छ, बोस चेयर भनौँ, अफिस चेयरहरू छ होइन।
हजुर। यो चाहिँ के बोस्ट हो यो?
जस्तो होइन, यो बोस चेयर भनेको त्यो जेन्ट्सको लागि भयो है।
ए हजुर। ए हजुर।
त्यसपछि गएर क्राउन चेयर भन्यो वुमेन्सको लागि, त्यो भयो।
ए यो चाहिँ महिलाहरूलाई,
हजुर, क्राउन भयो त्यो।
त्यो रातो चाहिँ क्राउन।
अब यसको क्वालिटीमा जान खोजे भएर अलिकति अप्ठ्यारो चाहिँ छ, किनभने मार्केटमा यही सोफाहरू होइन एकदम सस्तोमा पनि फालिदिन्छ, भित्र के हाल्छ हामीलाई थाहा हुँदैन होइन। र हामी चाहिँ सस्तो भन्दा पनि क्वालिटी दिउँ भनेर खोजे हो होइन।
हजुर। यो चाहिँ
हजुर, यो चाहिँ यसलाई अब हामीले क्रिएट गऱ्यौँ यसलाई होइन।
हजुर।
युरोपमा त सबै ठाउँमा चल्छ, तर नेपालमा चाहिँ क्रिएट गऱ्यौँ। अलि बढी खर्चिलो छ यो होइन, 4 प्लाई जान्छ यो सोफा बनाउँदामै, 4 पिस प्लाई जान्छ।
ए हजुर।
अनि कस्टमा चाहिँ अलिकति आउँछ। कपडा पनि एकदम यसको फेब्रिक एकदम राम्रो छ, फर्म पनि आइभोरी फर्म हालेको होइन, कम्फोर्टेबल छ, अलि आरामदायी भनौँ, आरामदायी छ। कोसिस पनि आरामदायी सोफा दिने, सोफाको आइटम भने सोफा भने नै आरामको लागि हो होइन।
ओहो, आराम गर्ने ऊ भयो होइन?
सोफा हजुर, सोफामा चाहिँ Banana sofa.
हजुर। यसको नाम चाहिँ के भन्नुभयो? बनाना भन्नुभयो? Banana sofa.
हजुर,
अरू यहाँ स्पेसल, यहाँको स्पेसल चाहिँ तपाईँहरूको?
हामीहरूले क्वालिटी सोफा बनाउँछौँ बटम खिचेर।
हजुर।
यो क्वालिटी सोफा हो होइन, क्वालिटी सोफा बटम तानेर मजाले बनाएको छौँ यसलाई।
ए त्यो चाहिँ क्वालिटी सोफा। हजुर हजुर।
अनि अलिकति बढी खर्च हुन्छ यसमा। यो चाहिँ होटल रेस्टुरेन्टहरूको लागि, होटलको लागि मेन भनौँ न, लबी धेरै ठाउँमा अर्डर हुन्छ हाम्रो।
ए तपाईँहरूको सामान होटेल रेस्टुरेन्टहरू यिनीहरूमा पनि जान्छ?
अर्डर भए अनुसार जाने हो, सबैजनाले यो पेज हेरेरै बढी अर्डर गर्नुहुन्छ।
सबै ठाउँ गर्नुहुन्छ? स्कुल, होटेल, रेस्टुरेन्ट, घर सबै ठाउँ?
हजुर, सबै स्कुलको नि गरिएको छ होइन, स्कुलको अर्डर पनि गरिएको छ, रेस्टुरेन्टको गरिएको छ, होटलको गरिएको छ, सबै ठाउँको छ।
हजुर।
हजुर,
यो के भन्नुभयो यो चाहिँ?
यो चाहिँ सिसौको सोफा है, जङ्गली सिसौको सोफा है।
जङ्गल सिपोस। हजुर।
यसमा चाहिँ यो फिनिसिङ भइसकेको छैन अहिले, खालि मात्र स्याम्पलको लागि अर्डरकै हो यो पनि होइन, अर्डरकै हो, घर बनिसकेको छैन।
ए ए ए हजुर।
अब जुन दिन जान्छ नि त्यो दिन फाइनल हुन्छ यसमा रङ पनि होइन।
हजुर।
यो सिसाउको सोफा भयो है।
हजुर।
यसमा काठमा कम्प्रोमाइज हुँदैन होइन। अब फर्मसम त फेर्न मिल्छ, यो फर्महरू फेब्रिक फेर्न मिल्छ, यही अनुसार बनाइन्छ सर।
हजुर। ए
जस्तो कलर भनेको छानेको कलर बनाउन सकिन्छ, यसलाई गोल्डनमा बनाउन सकियो, कफीमा, रोजमा होइन, सबै बनाउन सकिन्छ। कलरमा खासै त्यस्तो समस्या छैन। जति कलर गर्यो नि पिउ सिलर होइन गरिसकेपछि यसमा चमक आउँछ। यो जस्तो यसमा एकपट्टि ह्यान्डमा फिनिसिङ गरिसकेको छ यहाँ होइन, यस्तै चमक आउँछ।
हजुर हजुर। के छ, खुसी हुनुहुन्छ यो व्यवसायबाट? कतिको के छ?
खुसी नै छौँ भन्नुपर्छ, किनभने अहिलेसम्म प्रब्लम चाहिँ भएको छैन होइन।
हजुर हजुर।
अब सर्टेन अर्डरहरू आइराखेको छ होइन, यत्रो बिना मान्छेले काम पाइराखेको छ है। यति मान्छेलाई पाल्न सक्नु भने नि धेरै खुसी हुनु हो होइन। अप्ठ्यारो त भइहाल्छ काममा होइन, तैपनि अब नेपालमै बसेर 30-40 हजार 50 हजार तलब खाने होइन, योभन्दाको अगाडिको मिस्त्रीले त 80,000 तलब खान्थ्यो एउटै मिस्त्रीलाई।
ए 80,000 एउटै मिस्त्रीलाई? अहिले कतिजना छ भन्नुभयो यहाँ काम गर्ने चाहिँ?
अहिले 25 जना जति छ।
25 जना।
हजुर, खाना यहीँ हुन्छ, थोरै भनेको 15 माथि, 15 माथि 30 40 50 20 25।
25 जनालाई न्यूनतम कति खाना बस्न? हजुर। ए 50,000सम्म दिइराख्नु भएको छ है
अब सिक्नेहरू भनेको 15 12 15 20 सिक्ने, सिकिसकेको भनेको 40 माथि नै जान्छ, 30-40 माथि जान्छ।
सिक्ने चाहिँ, सिकिसकेकोले चाहिँ ए 40 माथि है, खाना बस्न यहीँ दिइराख्नु भएको छ।
यहीँ खाना बस्न सबै यहीँ हो।
हजुर।
मैले चाहिँ सम्पूर्ण ग्राहकलाई के भन्छु भने सोफा व्यवसायी, हामी सोफा व्यवसायी भएकोले क्वालिटीको विषयमा कुनै कम्प्रोमाइज नगरिकन बनाउने भएको कारणले यो भिडियो जसले हेर्नुहुन्छ हैन, जसलाई आवश्यकता छ उहाँले मेरो हेरिटेज सोफा एन्ड फर्निचर उद्योगलाई रिभ्यू गर्नुभयो, 5000 रुपियाँ डिस्काउन्ट हुन्छ हैन। फलो गर्नुभयो, स्क्रिनसट लिएर आउनुभयो हैन, यही भिडियोको स्क्रिनसट लिएर आउनुभयो भने 5000 रुपियाँ डिस्काउन्ट हुन्छ हरेक सामानमा। अब हामीसँग 5000 पर सिटदेखि हैन दसौँ हजार, 15,000, 20,000, 25,000को पर सिट सोफाहरू छन् हैन। खाट दराजमा पनि दराज पनि क्वालिटीको, जस्तो बजारमा पाउने सबैले बजारमा पाउने सामान बेच्छन् हैन। अनि हामी चाहिँ आफै उत्पादन गरेर आफ्नो मात्रै जति छ, जति उत्पादन गर्न सक्छौँ त्यति मात्रै बेच्छौँ, क्वालिटीमा कम्प्रोमाइज हुँदैन। क्वालिटीको विषयमा कुरा गर्दाखेरि हामीले नेपालकै पनि टप टप सोहरूमा हुने सम्पूर्ण सोफा डेकोरेसनहरू हामीले गरिरहेछौँ हैन। जस्तै कमेडी दरबार हामीले बनाएको हो हैन, बागमती टेलिभिजन हामीले बनाएको हो, डान्स च्याम्पियन नेपालमा चलेको सोहरू हामीले भनौँ हाम्रो उसमै बनेको हो। थिएटरहरू धेरै ठाउँबाट अर्डर आउँछ हैन, हामीले त्यो अनुसार नै बनाउँछौँ। र घरमा पनि अलिक क्वालिटी चाहियो हैन, हाई क्वालिटीको सामान बनाउनु पर्यो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
कुनै त्यस्तो अर्डर तपाईँलाई स्मरण हुने खाले अर्डर छ यसको बारेमा? यो फर्निचरको चाहिँ सोफाको अर्डर टाढाबाट गरेको
स्मरण धेरै छ हैन। जस्तो हामीले धरान, यहाँ काठमाडौँमा फ्याक्ट्री छ, धरानदेखि अर्डर आएको छ हैन। धरानमा यो हेरिटेज सोफा भनौँ, काठको सोफा, सिसौ काठको सोफा, जङ्गली सिसौ काठको सोफा बनाएको छौँ। यसलाई धरानसम्म सेवा दिन पाउँदा एकदमै खुसी छौँ हैन। नेपालको पूर्वी भागमा ट्रान्सपोर्ट अलि सस्तो हुन्छ र पश्चिम भागहरू चाहिँ जस्तो सुदूरपश्चिमतिर चाहिँ ट्रान्सपोर्ट अलि महँगो हुने भएले इन्क्वायरी त जति पनि आउँछ त्यहाँबाट, जस्तो हामीले डेलिभरी दिन चाहिँ धेरै गाह्रो छ। जस्तो 30,000को सोफा पठाउनु पर्यो भने पश्चिमी भागमा, पश्चिमी नेपालमा चाहिँ अलिकति कस्ट बढी हुने, 15-20 हजार 30,000को सोफा पठाउँदाखेरि ट्रान्सपोर्ट कस्ट नै 12, 15, 20, 25 त्यस्तो हुन्छ। त्यो भएर अलिकति गाह्रो छ हैन। नत्र भए पूर्वी भागहरूमा चाहिँ हाम्रो सामान मजाले जान्छ। नेपालको पूर्वी जिल्लाहरूमा चाहिँ सजिलोसँग ट्रान्सपोर्टमा जान्छ, सस्तो पनि छ।
सन्तुष्ट हुन्छ व्यापारबाट?
सन्तुष्ट छ सर।
हजुर, हस्, धन्यवाद टाइम दिनुभयो।
हजुर, हुन्छ सर, हस्।
हस् हस्।